मैले सुनाउने कविताको शीर्षक छ कविताको नायकलाई सम्बोधन। पसिनाको रङ, सपनाको रङ र जीवनको रङ उस्तै उस्तै हो मेरो लागि। यो अरबियन सागरको पानी मेरो पसिना र सपनाको रङ, सानी छोरीको आँखाको कोर्निया, आमाको आशीर्वाद र सङ्गिनीको प्रेम सबै सबै गहिरो निलो लाग्छ मलाई। स्काफोल्डिङको हरेक उक्लाई छोरीको शैक्षिक प्रगति, स्टिल फिक्चरको कलात्मक बुनाई, सङ्गिनीको शिरबन्दी र चन्द्रहार, पाइपलाइनको कलात्मक वेल्डिङ मेरी आमाले हरेक साँझ देख्ने गरेको एउटा अद्भुत सपना। अजानको पहिलो धुनसँगै बज्छ अलार्म, पसिनाको प्रत्येक थोपासँगै खस्छ सुखको जुन, त्यही जुनको आभाले पोतिन्छ मेरो जिन्दगी। यसरी यो दुःखको कारखानामा हरेक दिन फुलाइरहेको छु बेमौसमी फुलहरू। यी फुलहरू बिहान बेलुका मेरो घरको गमलाभरि हाँसिरहेका छन्। ए कवि, तिमीले मेरो दुःखको उन्यु फुल देख्यौ, खाडीको सहर मजराभरि सिउँडी देख्यौ, तर देखेनौ उन्युको फरक सुन्दरता, सिउँडीको अचुक आयुर्वेदिक महत्व। तिमीले मेरो सङ्गिनीको निरस मुहार, छोरीको एकजोर उत्सुक आँखा र आमाको क्षयरोगको औषधि देख्यौ, तर देखेनौ सिउँदोको बेजोड मुस्कान, स्कुल जाने छोरीको सघन बाटो खोज्दै गरेकी आमाको स्वाभिमान। ए कवि, तिमीले खाडी जाने श्रमिकहरूको हरियो पासपोर्ट र थोत्रो झोला देख्यौ, तर पासपोर्टभित्र अङ्कित राष्ट्रिय निशानी, झोलाभित्र पट्याएर राखेको देशको नक्सा, राजस्व तिरेको भरपाई र आफूलाई बेचेको सक्कली प्रमाणपत्र केही देखेनौ। कुनै कवि गोष्ठीहरूमा लय मिलाएर मेरो आँसुको सारङ्गी बजायो, मखमली बाकसमा हरेक दिन आउने निर्जीव श्रमिकहरूको वियोगान्त गीत गायो। अफसोस, तिमीले कहिल्यै सम्मान गर्न सकेनौ श्रमका देवताहरूलाई, झोलाभरि बोकेर ल्याएको देशको समृद्धि, परिवर्तनको नयाँ आयाम र परिवारको करोडौँ खुसीहरूलाई। ए कवि, म खाडी छिरेपछि लेखिरहेको छु मेरो कविता। के तिमी आफै खाडी छिरेको दिन लेख्न सकौला आफ्नै कविता? धन्यवाद।
धन्यवाद रेगिस्तानी कवि तीर्थ सङ्गम राई।
धन्यवाद। सबैलाई सेवा। एउटा प्रेम कविता छ, बिर्सेर जाने प्रेमिकाको लागि लेखेको यो कविता हो। म त्यहीँ हुँ, तिमीले बिर्सी गएको मानिस। धेरै पछि सम्झनाको साँगु तरेर तिमीले मेरा बारे सोध्यौ। धेरै पछि सम्झनाको साँगु तरेर तिमीले मेरा बारे सोध्यौ। कसरी ढाँटु म आफूलाई, तिमीले बिर्सी हिँडेको मानिस म होइन भनेर। सबै सबै बिर्सी हिँडेको तिमीले खै के सम्झ्यौ कुन्नी दूर देशमा पुगेर। सुनको सीमा बगेको सुनको पानी सम्झ्यौ कि सम्झ्यौ गढतिरमा बिसौनीले पर्खी बसेको, कि मैले दिएको सम्झनाको रुमाल आँधीले उडाएर दिएको साँझ सम्झ्यौ। हामीले हिँडे जस्तो बाटाहरू पो भेट्यौ कि त्यहाँ, वा तिमी जस्तो एक्लो एक्लो देउरालीलाई देख्यौ, वा मेरै जस्तो सपना भत्किएको मानिस पो भेट्यौ, वा कहिलेकाहीँ मैले गुनगुनाउने गीतहरू पो सुन्यौ त्यहाँ। नत्र खै कसरी सम्झ्यौ सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले, सबै सबै बिर्सन्छु भनेर हिँडेको तिमीले फेरि सम्झ्यौ सम्झनाको साँगु तरेर। कुनै दिन बिर्सिएकै भए पनि, कुनै दिन बिर्सिएकै भए पनि, कुनै दिन तिमीले छोडिगएको बाटोले भन्ने थियो, कुनै दिन तिमीले छोडिगएको माटोले भन्ने थियो। साँझको जुनकिरी जस्तै हुन् सम्झनाहरू, कुनै साँझ जुनकिरीहरू निभेछन् भने सम्झनु हाम्रा सम्झनाहरू पनि सकिनेछन् सबै। तर त्यतिन्जेल मैले सम्झेको प्रिय मानिस तिमी नै हुनेछौ।
मिठो कविताको लागि कवि हेमन यात्रीलाई धेरै धेरै धन्यवाद।
कविता प्रेम हुनेहरूलाई अथवा भइरहेकोहरूलाई अथवा प्रेम हुन नसकेहरूका प्रेमीहरूलाई र प्रेमिकाहरूलाई मेरो प्रेमको लास। कविताको शीर्षक छ मेरो प्रेमको लास। हल्ला नगरिदिनु होला। म प्रेम गर्छु तिमीलाई होइन, म प्रेम गर्छु तिमीलाई होइन लासलाई। मृत्युबारे सोच्दैछौ आफ्नो, बन्द गर सोच्न, मेरो प्रेम अपुग छ आफ्नै लासलाई। यी काँधहरू देख्दैछौ नि, यो छाती हेर्दैछौ नि, सोच्दै होला एकछिन टाउको अड्याएर प्रेमिल गफहरू गर्न पाए। अह हुन्न हुन्न, यो छातीमा त, यो काँधहरूमा त वर्षौं वर्षदेखि बोकेर हिँडेको छु मैले आफ्नै लास। हुन्न, यहाँ टाउको अड्याएर एकछिन प्रेमका गफहरू गर्न हुन्न। यो मुस्कान या खुसी अनुहार, यो मुस्कान या खुसी अनुहार, यो आँसु या दुखी अनुहार, यो आवेश र यो आक्रोशको अनुहार, अर्थात् तिमीले नदेखेका शरीरका अवयवहरू प्रेमका अर्थात् लासका साना साना टुक्रा मात्रै हुन्। जहाँ जहाँ पुग्छु म त्यहाँ त्यहाँ खस्नेछ, जहाँ जहाँ पुग्छु म त्यहाँ त्यहाँ खस्नेछ। यो छातीबाट, यो काँधबाट, यो अनुहारबाट प्रेमका लासका नै साना साना टुक्राहरू मान्छेहरू घृणा गर्छन्, श्रद्धा गर्छन्, अर्थात् अफवाह फैलाउँछन् प्रेमबारे होइन लासबारे। तर म प्रेम गर्छु र गरिरहन्छु तिमीलाई होइन लासलाई। मानिसहरू घृणा गर्छन्, श्राद्ध गर्छन्, अर्थात् केही केही अफवाह फैलाउँछन्, र पनि म प्रेम गर्छु र गरिरहन्छु लासलाई। जब झर्नेछ लासका अन्तिम टुक्रा अन्तिम गुफामा, जब झर्नेछ लासका अन्तिम टुक्रा अमुक गुफामा, मेरो प्रेम, मेरो लास, मेरो प्रेम त्यही लास हुनेछ। मान्नु मेरो प्रेमको लास तिमीलाई समर्पण। मान्नु उहिले उहिले देवताले पनि बोकेर हिँडेकै हो आफ्नो प्रेमिकाको लास आफ्नो काँधमा, मेरो लास प्रेम तिमीलाई अर्पण। हस्त, धन्यवाद।
धन्यवाद कवि देवान किराँती।
धन्यवाद। हार्दिक अभिवादन सम्पूर्णलाई। मैले पढ्ने कविताको नाम पक्षपाती घाम। पक्षपाती घाम। घाम ओर्लिएपछि धरतीमा सबैको आँगनमा पर्नुपर्ने हो बराबरी। घाम ओर्लिएपछि धरतीमा सबैको आँगनमा पर्नुपर्ने हो बराबरी। उसका पैतालाले हरेक मान्छेलाई टेक्नुपर्ने हो उसै गरी। सबै जनका सबै मनका पाटाहरू अन्ध्यारा नासिनु पर्ने हो। सबैले पाउनु पर्ने हो घामको रात उति उति। तर घाम सधैँ सिधै जान्छ बाबु साहेबको महलमा बास बस्न। दुखीको झुपडी सधैँ रहन्छ उस्तै अन्धकारमा डुबेको उदास उदास। यो पक्षपाती घाम विरुद्ध।
यो पक्षपाती घाम विरुद्ध अर्को एउटा नयाँ घाम आविष्कार नगरी भएको छैन। अब म यो कवितालाई यहीँ टुङ्ग्याउँछु। अब म यो कवितालाई यहीँ टुङ्ग्याउँछु र मसाल बोक्नेहरूसँग मिसिन जान्छु। धन्यवाद।
धन्यवाद कवि शान्ति प्रिय वन्दना।
नमस्कार। उपस्थित सम्पूर्ण महानुभावमा मेरो न्यानो अभिवादन। सोझै कवितामा जान्छु। कविताको शीर्षक छ एक खुम्लो आवाज। एक खुम्लो आवाज बोकेर आएको छु, एक खुम्लो आवाज बोकेर आएको छु, सुदूर पारी चिसो पहाडको कथा बोकेर आएको छु। एक खुम्लो आवाज बोकेर आएको छु, सुदूर पारी चिसो पहाडको कथा बोकेर आएको छु। नसोधे हुन्छ त्यसको नाम, हजुर नसोधे हुन्छ त्यसको नाम, देशको मानचित्रमा देख्दैन त्यो। गुमनाम गाउँहरूको लहरमा पछिल्तिर उभिन्छ सधैँ, गुमनाम गाउँहरूको लहरमा पछिल्तिर उभिन्छ सधैँ। देश नपुगेको देश हो मेरो गाउँ, देश नपुगेको देश हो मेरो गाउँ। चिच्याउँछ कहिले काहीँ वेदनाले, चिच्याउँछ कहिले काहीँ वेदनाले, तर चिसो सिरेटोले च्याप्प अठाउँछ गलामै, अनि गाउँकै सिमाना भित्र खस्छ जमेका आवाजका टुक्राहरू। खोक्दै टिपेका हुन्, हो खोक्दै टिपेका हुन् तल्लो घरको क्याप्टन काकाले, हतासिँदै बटुलेका हुन् बेकार घुमिहिँड्ने युवा जमातले, सकि नसकी उठाएका हुन् टुकुल टुकुल हिँड्ने भुकुले बालकका कलिला हातहरूले, अनि सुम्पिएका हुन् डाँडा पारीको सुब्बेली बजैले, पारुहाङ र सुम्निमालाई फलाक्दै विश्वासको कसिलो डोरीले कसेर, ताकि तिम्रो सानिध्यको उष्णताले, ताकि तिम्रो सानिध्यको उष्णताले प्रस्फुटित हुनेछन् ती आवाजहरू, अनि मेरो गाउँले बोल्नेछ, तिम्रो सहरमा मेरो देशले सुन्नेछ अनुहार हराएका हाम्रा व्यथाहरू, अनुहार हराएका हाम्रा व्यथाहरू। धन्यवाद।
धन्यवाद कवि महेन्द्र स्याङ्बो।
नमस्कार। प्रेमकै माहौल छ। प्रेमको इजलासमा प्रतिवादीको बयान। कविताको शीर्षक प्रेमको इजलासमा प्रतिवादीको बयान। श्रीमान, श्रीमान, सपना देख्न पनि कसैको अनुमति लिनुपर्छ र? कसैलाई प्रेम गर्नु कानुन विपरीत छ र? उसले मलाई जो आरोप लगाई त्यो 100% सत्य हो श्रीमान। उसका पैतलाका डोबहरू सुँगेर बाटोहरू पछ्याएकै हुँ। उसको जीवनको लय टिपेर मुटुको गीतमा मिसाएकै हुँ। फेसबुकबाट उसको फोटो झिकेर पूजा कोठामा सजाएकै हुँ। या त तिमी मायाको मन्जुरीनामा गरिदेऊ, नत्र म मृत्यु पत्रमा हस्ताक्षर गरिदिन्छु पनि भनेकै हुँ। प्रेममा बलिदान दिन पाइँदैन र श्रीमान। उसका आँखाहरूको भयानक आतंकबाट आफ्नो मन बचाउन सकिन त मैले के अपराध गरेँ? उसको मुस्कानको साङ्घातिक हमलाबाट आफ्नो आत्मा जोगाउन सकिन त मैले के गल्ती गरेँ? एउटी छापामार परीलाई हृदयकी देवी बनाएर मैले के बिराएँ श्रीमान? अन्याय त ममाथि भएको छ श्रीमान। दिनभरि बेचैनीको विस्फोट गराएर मेरो होस हवास उडाएकी छ उसले। रातभरि यादहरूको बमबारी गराएर पुरै निद्रा ध्वस्त पारेकी छ उसले। मन अपहरण गरेर लाने पनि उही हो, छातीभित्र आगो दन्काएर जाने पनि उही हो। यस सम्मानित अदालतको कठघरामा उभिएर जीवनको पहिलो र अन्तिम प्रेमको बयान दिएको छु। अब फैसला सुनाइयोस् श्रीमान। यदि म निर्दोष ठहरिएछु भने एकतर्फी प्रेमलाई पनि वैधानिकता दिइयोस्, होइन प्रेम गरेर अपराधै गरेछु भने मृत्युदण्ड दियोस्, तर जेल नपठाइयोस् श्रीमान। स्लो पोइजन दिएर तडपाई तडपाई मार्नु मानव अधिकारको घोर उल्लङ्घन हो। धन्यवाद।
धन्यवाद कवि सोझो गाउँलेलाई यो दमदार कविताको निम्ति
धन्यवाद उद्घोषकज्यू। स्वर चाहिँ अलि भाँसिएको छ। मेरो कविताको शीर्षक छ एउटा मानिसको कथा। एउटा मानिसको कथा। लाग्छ ऊ माटोको गिलास हो, लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ। लाग्छ ऊ कसैको औँला झुक्किएर ठुकिएको पुरानो सारङ्गीको एक्लो तार हो जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। कुनै मानिसको आत्महत्याले हाँगा थरथराएर खसेका थोपाहरूको ससराहट जसरी शासक विरुद्ध फाँसीको तख्ताबाट निस्किएको अन्तिम आवाज जसरी जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फुलमा छोपिन सक्ने किरा हो। धुलो र माकुराको जालोले छोपिएको कसैको प्रतिबिम्ब कुरिरहेको ऐना पनि हो र ऊ कुवा पनि हो जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहेँलो पात खसिदिँदा मात्र पनि कचक कचुक हुन सक्छ। ऊ हात काट्छ र प्रेमपत्र लेख्छ, ऊ हात काट्छ र प्रेमपत्र लेख्छ, ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ, ऊ महँगीमा उभिन्छ र बजार भाउ सुनेर मात्र फर्कन्छ, ऊ भूकम्पले आधा चिथोरेको घर सम्झन्छ, ऊ दुःखले धुजा धुजा बनाएको आमाको अनुहार सम्झन्छ। ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ, जुनसुकै बेला पनि उसको मुटुमा बारुदको गन्ध भेटिन सक्छ, जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ। कहिलेकाहीँ भनी हिँड्छ ऊ, यो सहर मेरो पनि हो, यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन। र पनि ऊ निरीह मानिस हो, वर्षौँदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू धिप धिप गर्दै मधुरो बल्ने दियो, साँझ बिहान धुवा धुरीबाट आकाश उक्लने धुवाहरू केही केही छैनन् उसँग। ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गोबाट खसेको एउटा पत्र हो, ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो, ऊ जे पनि हो, ऊ उज्यालो बोकेर गइरहेको घाम हेर्दै टोलाइरहने फुल्न खोजिरहेको आरुको रुख हो, ऊ मध्यराती बतासको ठोक्काइले चुइँ चुइँ गरिरहने गाउँको कुनै एक्लो घरको चुकुल बिनाको ढोका हो, ऊ कुनै समय बिहानै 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 चारा टिप्न आइपुगेको परिवारले बिर्सेको आँगन हो, परिवारले बिर्सेको आँगन हो। ऊ तोकमाको सङ्गीत सुनेर बाँचेको पुरानो बाटो हिँडेर आएको पैताला पनि हो। ऊ यति मात्र होइन, ऊ विष खुसीको सर्प हो, ऊ भाषा र आवाज खुसीको सुगा हो, ऊ जङ्गल र स्वतन्त्रता खुसीको बाघ हो। कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु। खडेरीमा बिरुवाले बर्सात सम्झे जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुक्किएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी उसलाई म बेसरी सम्झन्छु। यो जीवन शून्य सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्भ देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी देखिने अभिनय गरिरहेको म, कहिले काहीँ केही क्षण फुर्सद निकालेर यत्रो सारा संसारमा मैले मात्र चिन्ने उसलाई सम्झन्छु। जब उसको त्यो निरीह अनुहार सम्झन्छु, मैले ऐना अगाडि उभिनुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि नवीन प्यासीज्यूलाई।
म चाहिँ खासमा भोजपुरबाट, मेरो घर चाहिँ भोजपुर हो र अहिले म पाँचथर बस्छु। म चाहिँ विशेष गरी आफ्नो मातृभाषाबाट कविताहरू लेख्ने काम गर्छु।
मेरो कविताको शीर्षक छ आइमी दिमित साकिन वासिले। आइमितको छाची आ दिमित साकिन वासिले सुन्तुमदा दियाङ मुन्दुम लामा पेयाङ, सुन्तुमदा दियाङ मुन्दुम लामा पेयाङ, खानिङ मासा बेक्लो हुवा डाम्फे लासिले भुरुदा खाराहे वातुब लुलुन्टाहे सोइ सोइ लासेन्याङ, भुरुदा खाराहे वातुब लुलुन्टाहे सोइ सोइ लासेन्याङ, सेनमिलामा सिल्ली सिङ्काबाजी मायाङ, पुरुङदा कामेछा फान्टाजी फिन्याङ, पुरुङदा कामेछा फान्टाजी फिन्याङ, दियोदी रुङ्री बाना सिल्लिदा, दियोदी रुङ्री बाना सिल्लिदा, साकिनवा सोलुङवा केरानी यावा नि यावा नामी ताराका, थाम्पुङ सासिनिन येङला पेनिन, थाम्पुङ सासिनिन येङला पेनिन, सिल्ली माङबा सिल्ली हाङपा मुन्दुम एनिन, सिल्ली हाङना सिल्ली हाङपा मुन्दुम एनिन, आइमी बोक बोफिनमा साकिनवा सिल्ली याङ, आइमी बोक बोफिनमा साकिनवा सिल्ली याङ, दिवाटाङ दिमाटाङ कोमा कोपा आइमी चिमाका, दिवाटाङ दिमाटाङ कोपा कोमा आइमी चिमाका, खासिनमा खाइनमा आइमी सिसुवाका, खासिनमा खाइनमा आइमी सिसुवाका, दियनमा दियनमा थाम्पुङ सिली वापुन्दाङे ढेक्याङ, दियङमा दियनमा थाम्पुङ सिली वाकुदाङे ढेक्याङ, नारावा पारुबुडाङ सिली चोमो चोङचुदाङे लुङयाङ, नारावा पारुबुडाङ सिली चोमो चोङचुदाङे लुङयाङ, आइमी सिली काकाबाची आ चिकापसुङ सिन्निन, आइमी सिली काकाबाची आ चिकापसुङ सिन्निन, साताली बेतेली भाता भेताली सुबी हेलावा माङ बुक्निन, साताली बेताली सुबी हेलावा माङ बुक्निन, खाइसा का साकिन वसिली लाक्लुयाङ, खाइसा का साकिन वसिली लाक्लुयाङ, माइसुङ कामाका मुन्दुम लुङयाङ, माइसुङ कामाका मुन्दुम लुङयाङ, वयङ साया आलन। धन्यवाद।
धन्यवाद कवि सायालुङ नाम्सा।
अघि मातृभाषामा, राई मातृभाषामा कविता सुन। कविताको शीर्षक छ तेलभिसा। विशेष गरी अमेरिका युरोप जाने बा आमामा समर्पित तेलभिसा। हातमा परेको छ तेलभिसा, छोराले पठाएको छ विदेशबाट जाते आते बोइङको खर्च। हातमा परेको छ तेलभिसा, छोराले पठाएको छ विदेशबाट जाते आते बोइङको खर्च। भनेको छ छोराले पटक पटक बा र आमा जसरी भए पनि आउनु। भनेको छ छोराले पटक पटक बा र आमा जसरी भए पनि आउनु, बालै नमिले आमा त आउनु आउनु, बुहारीले बाटो हेरिरहेकी छ। सुटकेस भरिएको छ नातिका भोटा र दौराले, सुटकेस भरिएको छ नातिका भोटा र दौराले, अलिकति गाउँको अर्गानिक तोरीको तेल पनि छ। बुढीले गुन्द्रुक र मस्यौराको पोको पारिसकिन्, बुढीले गुन्द्रुक र मस्यौराको पोको पारिसकिन् भन्दै थिइन्, गाईको चोखो घिउ र कुराउनी हाते झोलामा भरिसके। बुहारीको जिउ साह्रै कमजोर छ, बुहारीको जिउ साह्रै कमजोर छ, मुख मात्र चल्ने हो त्यसको, त्यसैको लागि भोटेसँग जिम्बु र ज्वानो किनिसकेकी छु। 32 मसला पहिल्यै पकाएकी हुँ। उभिएको छु बुढीसँगै त्रिभुवन विमानस्थलको गर्भभित्र, उभिएको छु बुढीसँगै त्रिभुवन विमानस्थलको गर्भभित्र, नाचिरहेको छ उसका आँखामा छोरा हुर्काउँदाको मातृत्व। म सकी नसकी सुटकेस र झोला घिसारिरहेछु, म सकी नसकी सुटकेस र झोला घिसारिरहेछु र हेरिरहेछु सुत्केरी स्याहारको नाममा बोइङ चढ्न आतुर आफू जस्तै बुढाबुढीहरूका चाउरिएका गाला र कपास झैँ फुलेका कपालको श्वेतबिम्ब। धन्यवाद।
धन्यवाद कवि सुरेन्द्र अष्टफल।
म विवश बाबु बाटो शीर्षकको कविता वाचन गर्छु। बाटो। हाम्रा नङ्ग्राहरूले भित्तो उधिनेपछि बनेको हो यो बाटोको बनोट।
हाम्रा नङ्ग्राहरूले भित्तो उधिनेपछि बनेको हो यो बाटोको बनोट। हामीले आफ्नो टाउको ठोकाएर फुटाएका हौँ चट्टानहरू र यो बाटोलाई चाक्लो बनाएका हौँ। हामी खाली खुट्टा दौडेर हाम्रा पैतालामा कोपाएका हौँ सिसाहरू, खिलहरू र यो बाटोलाई नबिजाउने बनाएका हौँ। हामीले पसिना पोखाएर यो बाटोमा धुलो उठ्न दिएनौँ र हाम्रो निद्राले ननिदाई खनिरह्यो यो बाटोका नालीहरू। हामीले आफ्नै उमेरलाई आफ्नै रगतले मुछेर, हामीले आफ्नै उमेरलाई आफ्नै रगतले मुछेर बिछाएका हौँ यो बाटोमा र पो यो बाटो बलियो बनेको हो। अनि आफ्नै मुटु निकालेर टाँसेका हौँ भित्तामा यो बाटोलाई पहिरोबाट जोगाउन। बेला बेलामा हाम्रो थकानलाई छेउतिर बिछ्याएर बनाएका हौँ पार्किङ स्थल। हामीले आफ्नो शिर ठडाएर स्वाभिमान बालेका हौँ र पो यो बाटो उज्यालो बनेको हो। हामीले आफ्नै हत्केलामा आफ्नै बैंस फुलाएर राखेका हौँ छेउछाउमा। हामीले आफ्नै हत्केलामा आफ्नै बैंस फुलाएर राखेका हौँ छेउछाउमा र पो यो बाटो सुन्दर बनेको हो। तर हिजो न्याय नालीमा कुहिएको न्यायको साँगुरो सोच सफा गर्न हाम्री भाउजूले आफ्नी दुधे बच्चीलाई सडक छेउमा सुताइन्। तर यो युग बोकेको घोडाको टाप बजारियो हाम्री सानी छोरीको हृदयमा। आज सडकको छेउमा उम्रिएको यो व्यवस्थाको बनमारा उखेल्दै गरेकी हाम्री बिरामी आमालाई धकेलेर अघि बढ्यो यही व्यवस्थाको एम्बुलेन्स। र सायद भोलि हाम्रा साना छोराहरूले गुर्जे गानाको गाडी कुदाएर बाटो बिगारेको आरोपमा यो विधानले हाम्रा साना छोराका कलिला हाङमाथि कोर्रा बजार्नेछ। युगौँदेखि हामीले बनाएको समयको यो बाटोमा हाम्रै पैतालाहरू नहिँडेर किन कुदिरहेछ, कसले कुदाइरहेछन् सभ्यताका टायरहरू जसले हाम्रो आँखामा भ्रमको हिलो छापेर जान्छन्। धन्यवाद।
धन्यवाद कवि दिवस बाबुलाई यो दमदार कविताको लागि। क्रममा कवि सङ्गीता थापा, खरसाङ दार्जिलिङ र
उपस्थित समस्त महानुभावहरूमा मेरो नमस्कार। मेरो कविताको शीर्षक छ अपुताली मन। म मेरो मनमा फाटोको बोट चाहन्न, म मेरो मनमा फाटोको बोट चाहन्न, त्यसैले मनको माटो गोड्न छोडिदिएको छु। रोप्न छोडेको छु पिरती, छर्न छोडेको छु बिउ मायाको। म मेरो मनमा फाटोको बोट चाहन्न। झारपातको जात हो, झारपातको जात हो, घात र प्रतिघात गर्दै मौलाई त हाल्छ, आफन्तलाई उछिन्छ, जीवन त हार्छ, युरिया नहालिने हुन्छ। हन कति छिटो बढ्छ यो निर्लज्ज। सायद द्वेष, रोष, रागले, सन्तास अनि बौद्धिक विनाशले स्वार्थ आफ्नो पिलाएर होला। आह, म चाहन्न मेरो मलिलो मनमा फाटोको झरिलो वन, बरु बाँझो बसोस् मेरो यो अपुताली मन। धन्यवाद।
अबको क्रममा गिरी शिरीष बुटवल।
सबैलाई नमस्कार। मैले पढ्ने कविताको शीर्षक घर मरमा घर। एन्जेलिना जोली वा इमा स्टोनको मुखौटामा जेसिका अल्बा वा स्कारलेट जोन्सनको मादक मुस्कानको टाटु खोपेर कोही पसिरहेछ मेरो घरभित्र। यो पसेपछि घरभित्र नसाले मदनमत्त भए म, नसाभन्दा पनि खतरनाक केही दौडेर नसा नसामा लट्ठ भए। यो पसेपछि घरभित्र बिस्तारै बिस्तारै बिराना बन्दै गए आमा बाबा, बोझ बन्दै गए बाजे बजै, जमेर धुलोका पत्र पत्र शताब्दीौँ पुरानो ढ्याङ्ग्रोलाई खान थाल्यो धमिराले, कुलदेवताको थानभरि जालो लगायो माकुराले। बेरोकटोक अनवरत यो पस्न थालेपछि घरभित्र बिस्तारै बिस्तारै घरबाट बाहिरियो श्रद्धा र प्रेम, आदर्श र इमान, सोच र स्वाभिमान, स्वत र पहिचान। यो पसेपछि घरभित्र बाहिरियो पितृका किंवदन्ती र झाँक्री बाजेको कथा, पुर्खाले पुजेको भरोसा र आस्था निकालिए घर बाहिर आमा बाबा र बाजे बजै, तामाका गाग्री र चरेसका थाल, पुरानो सन्दुस र सबै सबै पुराना चाल। यो पसेपछि घरभित्र, यो पसेपछि घरभित्र म भइगएँ एड्स भन्दा पनि खतरनाक एडको रोगी। यो पसेपछि घरभित्र निस्कियो मबाट सङ्क्रमण विरुद्धको क्षमता प्रतिरोधी, भइगएँ म श्री ढलेको रोगी। सबै बाहिरिएपछि घरबाट, सबै बाहिरिएपछि घरबाट हल्लिरहेको जग, चर्किरहेका भित्ताहरू, ढल्किरहेको धुरी खाँबोमा निरन्तर भइरहेछ धर्मर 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 धर्मर, जीर्ण विदीर्ण मेरो घर, जीर्ण विदीर्ण मेरो घर। धेरै धन्यवाद।
पोडियममा दमदार कविता प्रस्तुतिको निम्ति कवि विष्णु सन्यास रोल्पालाई।
सबैलाई झोरले, म विष्णु सन्यास रोल्पादेखि। मेरो कविताको शीर्षक निदाएको मानिस। निदाएको मानिस। घाम हजार पल्ट उडाएर हजार पल्ट अस्ताइसक्यो, नदी लाख पल्ट आकाश पुगेर ओर्लिसक्यो लाख पल्ट आफ्नै पृथ्वी, तर ऊ अझै निन्द्रामा छ। युद्धको समय बारुदको कुहिरोमा सबै आफन्त हराएर बौलाएको कुनै एक्लो काग हरेक दिन उसैको घरको छतमा कराउन आउँछ, तर पनि ऊ सुन्दैन। हरेक बर्खा ऊ बसेको पल्लो बस्तीमा बाढी पस्छ र बगाएर लान्छ आधा गाउँ आधा आफन्तहरू, तर पनि ऊ थाहै पाउँदैन। ऊभन्दा पछि जन्मेको चरो जसले बनाएर सपनाको गुण कोर्लिसक्यो कति कति प्रेमका बचेराहरू, ऊभन्दा पछि उम्रेको रुख जो फैलाएर जराहरू कति पर पर फिजाइसक्यो हाँगाहरूको साम्राज्य, ऊभन्दा पछि बग्न सुरु गरेको खोलो जो काटेर सिमानाहरूको पर्खाल पुगिसक्यो भूगोलहरूको अर्कै देश, तर ऊ अझै निन्द्रामा छ। निन्द्रामै पिउँछ ऊ मर्निङ चिया, निन्द्रामै सुन्छ राष्ट्रगान र निन्द्रामै पढ्छ अखबारमा आउने देशको उल्टो कथा। हिजो मात्रै पश्चिमी दिशाबाट दगुर्दै आइपुगेको आँधीले बेसरी हल्लाएर गइसक्यो उसको घर। भर्खरै मात्र गाउँको आकाश नै भत्कने गरी बेसरी हल्ला गरेर फर्किसक्यो छिमेकी देशको एक लडाकु विमान। तर थाहा छैन उसलाई यी सब कुरा, थाहा छैन उसलाई कि कति तन्नेरी उमेरमै शालिग भएर उभिएको छ बीच सडकमा आन्दोलनमा मरेको उसको साथीको अनुहार। थाहा छैन उसलाई निधारमा मृत्युको हस्ताक्षर बोकेर कुन आक्रोशमा दौडिरहेछ उसको एउटा अर्को साथी प्रदेश जस्तो आफ्नै देशभित्र देशकै जुलुस बोकेर। र थाहा छैन उसलाई कि संसारै बिर्सेर शान्तसँग सुतिरहेको उसको शरीरमाथि कसले गरिरहेछ मृत्युको डरलाग्दो बार्गेनिङ? किनभने ऊ अझै निदाइरहेको छ। यसरी नै निदाइरह्यो भने ऊ, यसरी नै निदाइरह्यो भने ऊ निदाइ नै रहनेछ ऊभित्रको विद्रोही ऊर्जा, निदाइ नै रहनेछ ऊभित्रको एउटा असल नागरिक, र निदाइ नै रहनेछ देश बिउजाउने ऊभित्रको आँधी। तर अन्तिममा विद्रोहीहरूको बन्दुकको आवाजले पनि उठ्न नसकेको ऊ, पर्वत नाघेर आएको आँधीको जुलुसले पनि बिउजिन नसकेको ऊ अब चाहिँ पक्कै बिउजिनेवाला छ ऊ, किनभने अब म उसलाई कविता सुनाउनेवाला छु। Thank you.
अर्को क्रममा पोडियममा कवि मिनराज बसन्त चितवनलाई स्वागत।
कविताको शीर्षक विभेद। विभेद। हामी जन्मिएका हौँ ढुकुरका प्यारिला जोडी जस्तै जुम्ल्या दाजु बहिनी। हामी जन्मिएका हौँ ढुकुरका प्यारिला जोडी जस्तै जुम्ल्या दाजु बहिनी। जन्मनासाथ विद्रोही रुवाई रोएकी ती बहिनी आमाले उसलाई दाहिना स्तन चुसाएर थम्कारिन्, मलाई चाहिँ देब्रे। न्वारानमा नाम उकार र अकारबाट राखियो। यस्तै दुई भिन्दा भिन्दै महिनामा गराइयो हाम्रो बास्नी पनि। खासमा विभेदका जरा यहीँबाट फैलिन थालेका हुन्। म काट्थेँ बाँसका सुप्ला र बनाउँथेँ फिरफिरे। म काट्थेँ बाँसका सुप्ला र बनाउँथेँ फिरफिरे। बहिनी भत्ताभुङ्ग पारिदिन्थे मेरो कला र मिनेत। म जोरगाँस पारेर बनाउँथेँ कागजको जहाज। असुरक्षित उडान भर्थी बहिनी, दुर्घटना निम्त्याउँथी। म मायाले कन्दाकुटी हाली हिँड्थेँ उसलाई, ऊ टेकेर मेरो काँध शिरमा पिसाब फेरिदिन्थी। तैपनि गुनासो गरिनँ मैले, तैपनि गुनासो गरिनँ मैले। मैले गुनासो त आमासँग पनि गरिनँ, किन बहिनीलाई मात्रै टीका लगाइन्छ र पैसा दिन्छ दसैँ, तिहार, सङ्क्रान्ति, अमावस्या या पूर्णिमामा। बहिनीका लागि मात्रै भनेर किन राखिएको छ घरमा खुत्रुके? ती बैंकका खाता, त्यो जीवन बिमा भरिएको छ किन उसकै नाउँबाट? वर्षौँपछि मनको आँगनबाट, वर्षौँपछि मनको आँगनबाट क्षितिजको घाम झैँ डुबेर गएकी छे बहिनी। बाबाले कन्या दान गरेर पठाइदिएका छन् उसलाई अबको बाँकी जीवन भोग्न। तर अस्ति मात्रै खबर आएको छ, तर अस्ति मात्रै खबर आएको छ, दाइजो कम ल्याएकै न्युमा हत्या भएको छ बिचरीको। र आमाले यति बेला आएर भन्न थाल्नु भएको छ, छोरीको जात कहिल्यै आफ्नो हुँदैन बाबै। धन्यवाद।
पुष्कर सिंगर, दार्जिलिङका कवि पुष्कर सिंगरलाई।
यहाँहरू सबैमा मेरो नमस्कार। मेरो कविताको शीर्षक छ स्कुटीवाली। स्कुटीवाली, तिम्रो स्कुटीको पिल्याङमा चढाएर, तिम्रो स्कुटीको पिल्याङमा चढाएर लैजाऊ मलाई कतै टाढा लङ ड्राइभमा। यहाँ घुमाऊ मलाई तिम्रा रहरहरूका सुनसान इलाका, मलाई डुल्नु छ तिम्रा सपनाका चोक र गल्लीहरू। यो व्यस्त दैनिकीको कैदखानाबाट उम्केर मलाई फेर्नु छ कैयौँ दिनको बासी सास खुल्ला हावामा र रिफ्रेस हुनु छ। रफ्तार समातेर जब तिमी तेज हुइकिन थाल्छौ, रेशमी फुक्का कपाल छरिएर हावामा नाचिदिँदा मेरो गालालाई हल्का हल्का स्पर्श गरोस्, झङ्कृत भई उठोस् सीताको रुनझुन झै एउटा तरङ्ग म भित्र र दौडियोस् मस्तिष्कलाई छोएर तल पैतालासम्म मेरो शिथिल शरीरमा सञ्चरित होस् नयाँ ऊर्जा र ताजा रोमान्स।
यतिखेरै अनुभूत गर्न पाऊँ म आफैलाई त्यो चल्ती हिन्दी सिनेमाको चर्चित नायक, उसरी तिमीलाई त्यो चस्मिस नायिका र खुसीले मनै मन गुनगुनाउ म। जुबी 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 पाम पारम, जुबी जुबी पारम पाम, जुबी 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 नाचे क्यों पागल स्टुपिड मन। छिरेर कुनै खर्चिलो रेस्टुरेन्टमा देखाइदिउँ हामीले पनि ठाँटले हाम्रो पकेट पावर। गफिएर घन्टौँ प्रेमिल कुराहरूमा रोमान्टिक भइदिउँ। निराश, गम्भीर र बिसन्चो हुनलाई छँदैछ रहल सारा उमेर। गरौँ केही बहस माया र विश्वासको घरको शुद्धतामा, उधारेर विगत सुनाउन एकार्कामा मन धस्केका गीतहरू, बलात्कृत कुमारी सपनाहरूको समीक्षा गरि नहालौँ अहिले। कुरूप हुँदै गइरहेको मान्छेको मनको सौन्दर्य अनि पत्रुकै भाउमा बेचिरहेका इमानको व्याख्यालाई थाँतीमै राखौँ। पापकै लिस्टमा उक्लेर किन खोज्छन् माथि माथि आकाशतिर घाम जस्तो आस्था, किन गाउँछन् विष उगेल्ने मुखले ईश्वरको भजन, आडम्बरको खास्टो ओढेर किन कोही बन्न खोजिरहेछ देउता। यो उराठिलो व्यस्त दैनिकीमा भरेर मनक्कै उत्साह र उल्लासहरू फर्किनु छ साँझतिर डुब्दै गरेको घामलाई गुडबाईको हातहरू हल्लाइराखेर। यो ओडार जस्तो निस्सासिँदो स्थितिमा तिमीलाई लाग्दैन युग भयो हामीले बाँचेको। धन्यवाद।
कवि बच्चु हिमांशु काठमाडौँलाई यो पोडियममा स्वागत गर्दै
नमस्ते, म बच्चु हिमांशु। सर्वप्रथम त राजधानीदेखि यहाँसम्मको यात्रामा खोकी पर्न गएकोले मेरो स्वर अलि भाँसेको छ। यो असहजताका लागि यहाँहरू समक्ष माफी चाहन्छु। झुकिन्छ शासक। पहिलो कुरा त यो देशमा झुकिएरै लोकतन्त्र आएको हो कि? इतिहासका आधारसहित पनि झुक्किएरै भएका हुन सक्छन्। होइन, गृहयुद्ध नै कतै शासकहरू झुक्किएर भएको त होइन। झुक्किएर लाउडा पचाइएको हुन सक्छ। अस्ति भर्खर झुक्किएरै त हो बालुवाटारको जग्गा बिक्री भयो। असाँच्ची व्हाइट बडीमा कत्रो झुक्किएका है शासकहरू। धेरै पहिला नमिता सुनिता, अलिपछि मैना सुनवार हुँदै निर्मला पन्तसम्म झुकिएकै त हुन् शासकहरू। झुकिन्छन् नि त, मान्छे न हुन्। शासकहरू बेला बेला झुकिरहन्छन् र सडकमा खोला, रगतको खोला बग्छ। कसरी झुकिएका हुन् गुठी विधेयकमा र मूलवासीहरूको नाइल बग्यो हिजो मात्रै। कहिले ऊ झुकिएर नौका अगाडि 7 थप्छ र सर्वाधिक 79 बनाएर गधाको घाँटीमा गोल्ड मेडल भिराउँछ। कहिले ऊ लेखकको कलमलाई बन्दुक देख्छ र दिन दहाडै लोकतन्त्रको अपहरण गराउँछ। झुक्किन पाइन्छ नि त, मान्छे न हो शासक पनि। तर झुक्किँदा झुक्किँदै कुनै दिन यिनीहरूले आफ्नै शिरमा आगो झोसे भने, तर झुक्किँदा झुक्किँदै कुनै दिन यिनीहरूले आफ्नै शिरमा आगो झोसे भने सोच्नु होला कि भस्मासुर जस्तै झुकिएछ शासक पनि। हो, बेला बेला झुकिन्छ शासक। धन्यवाद।
मैले उद्घोष गरिसकेको नाम कवि ज्योति जङ्गललाई म यो पोडियममा निम्त्याउँदै।
माहौल एकदम तातिएको छ, शासकहरू झुकिएका छन्। तर मलाई लाग्छ यो देशमा जति पनि बलात्कारका घटना भइरहेछन् त्यो पक्कै झुकिएर भएको छैन। मेरो कविताको शीर्षक मुक्ति। आमाहरू सब थोक भन्नु, छोरालाई सब थोक भन्नु, स्वस्थ, दीर्घायु, सफल, निडर जे जे बन्छौ बन भन्नु, जति छ हृदयमा सबै माया खन्याउनु, तर आशीर्वादमा यति भन्न नबिर्सनु, छोरा जिन्दगीभर कहिल्यै बलात्कार नगर्नु। छोरोलाई पुरुष हुन सिकायो कि मान्छे हुन? छोरोलाई पुरुष हुन सिकायो कि मान्छे हुन? आफ्नै छोराका अगाडि आमा हुन सक्यौ कि आइमै नै रह्यौ? रातमा अबेर घर फर्केपछि कस कसलाई सम्झायो उज्यालोमा आउनु भनेर, मात्र छोरीलाई कि छोरालाई पनि? आमाहरू जसरी तिल जौले चोख्याउँछौ मलामबाट फर्किँदा, त्यसै गरी छोरालाई बलात्कार नगरेको कसम लिएर मात्र घरमा पस्न दिनु। त्यो तिम्रो पति होस् या छोरा, कुनै स्त्रीलाई हात लगाउँदा जिब्रो चबाएर नबस्नु, घृणा गर्नु, चरम विरोध गर्नु, तर चुपचाप आँसुले अनुहार धोएर प्यारी बन्न नखोज्नु। र मुख्य कुरा तिम्री छोरीलाई सानैदेखि बलात्कारको विषय बुझाउनु जसरी धर्म बुझाएकी छौ, प्रतिकार बुझाउनु जसरी देवीले राक्षस मारेको पढाएकी छौ, बाबु नै किन नहोस् अपराधी, शिक्षक, दाजु, काका वा प्रेमी जो जो हुन् विरोध बोल्न सिकाउनु, बलात्कारीलाई न्वारानको बल झिकेर प्रहार गर्न सिकाउनु। र अन्त्यमा छोरीको आँखामा हेरेर यो मन्त्र दिनु, भन्नु, प्रतिरोध गर्दा कोही मर्यो भने त्यो हत्या हुने छैन। छोरी, पापीलाई अन्त्य गरेर कहीँ पनि नभाग्नु, मेरो सामु आउनु र निर्धक्क भन्नु, आमा मैले बलात्कारीलाई मुक्ति दिएर आएकी छु। धन्यवाद।
किराँतीलाई मञ्चमा निम्त्याउँदै अहिलेको कविताको सेसन चाहिँ यहीँनिर एकछिन अर्को सेसन पछाडि यो प्यानल डिस्कसन पछाडि फेरि हामी यसमा जम्ने।
धन्यवाद भाइ। मेरा अनन्य मित्र अभिनेता नयन राई भर्खरै आइपुग्नु भएको छ, उहाँलाई स्वागत सम्मान। मेरो कविताको टाउको राखेको छु अन्तिम युद्ध। हरायो, नासियो, सबै सबै सकियो भन्नेहरूले भन्छन्, मलाई नि यस्तै लाग्छ। जिन्दगीको लय बाँच्न बिर्सिएर एकान्तमा उभिएको बुढो मानिस जस्तै कलेटी परेर बसेको इतिहाससँग बारम्बार झस्कन्छु म। दुख्छु, अझै दुख्छु, दुखाइको अन्तिम सीमाबन्द भएर चिमोटिन्छु र झस्किन्छु। मस्तिष्कभरि आइरहने एकपछि अर्को प्रश्न, म यिनै थुप्रै प्रश्नहरूको उत्तरहरूको खोजाइमा भौतारिरहे धेरै दिनसम्म। गाँठो परेर बसेको छ मनभरि, फुकाउनु त छँदैछ हो पक्कै पनि, फुकाउनु त छँदैछ हो पक्कै पनि। कति सोझो भएर बाँचेछु वर्तमान लिएर। साँच्चै साँच्चै उबेला रमाइलो माने होला एउटा कुरा, आफैलाई बिर्सेर उफ्रे होला अर्को कुरा। तर आजभोलि छाती दुखेर हैरान छु, नियति बनेर उभिएको कङ्काल समय एक एक जोड्दैछु यति बेला। हिसाब खोज्नु छ, हर्जना माग्नु छ समयसँग। धन्न कसो बिउजिएछु। अब मेरो अन्तिम निर्णय स्वीकार गर या नगर, नपुंसक हराम भएर उभिएको महाभारत एउटा यस्तै अर्को अन्तिम युद्ध म पनि थाल्दैछु। धन्यवाद।
हस् त, धन्यवाद।